नमस्कार। आज हामी शेयर बजारबाट आय आर्जन गर्ने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा कुरा गर्दैछौँ। एउटा विस्तृत लेख छ हैन, त्यसैमा आधारित रहेर यसलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ न आज।
हुन्छ।
शेयर बजार सुन्दा अलि गाह्रो जटिल जस्तो लाग्छ नि कहिलेकाहीँ, तर सही तरिकाले बुझ्यो भने त आम्दानीको राम्रो माध्यम बन्न सक्छ रे। ल, यसलाई अलि खोतलेर हेरौँ न त।
एकदमै। यो छलफलले खास गरी नयाँ लगानीकर्ता वा बजारबारे भर्खर चासो राख्दै गरेकाहरूलाई त्यो लेखमा भएका आधारभूत कुराहरू बुझाउन पक्कै मद्दत गर्छ होला।
सबैभन्दा पहिलो तरिका जुन सबैले सुनिराखेकै होला, त्यो हो शेयरको मूल्य बढेर हुने फाइदा। क्यापिटल गेन भन्छन् नि, हैन?
हो, क्यापिटल गेन।
जस्तै घर सस्तोमा किन्यो, पछि मूल्य बढ्यो, बेच्यो, नाफा भयो। शेयरमा पनि त्यस्तै हो।
ठ्याक्कै त्यस्तै हो। राम्रो कम्पनी जसको भविष्य राम्रो देखिन्छ हैन, त्यस्तो कम्पनीको सेयर किन्यो अनि समयसँगै त्यसको मूल्य बढ्दै गयो भने बेच्दा नाफा हुन्छ।
ए,
तर यहाँ चाखलाग्दो कुरा के छ भने यो दीर्घकालीन लगानीको मुख्य आकर्षण हो। यसका लागि धैर्य चाहिँ एकदमै चाहिन्छ अनि कम्पनीको राम्रो विश्लेषण पनि।
विश्लेषण मतलब कस्तो विश्लेषण?
कम्पनी कतिको बलियो छ, पैसा कति कमाउँछ, ऋण कति छ, व्यवस्थापन कस्तो छ हैन, यस्ता कुराहरू। त्यो लेखमा पनि राम्रो उदाहरण थियो नि, कुनै बेला जलविद्युतमा धैर्य गर्नेले राम्रो कमाए भनेर।
हो, बुझेँ। भनेपछि धैर्य र विश्लेषण चाहियो। अनि अर्को तरिका चाहिँ के रे, लाभांश रे, डिभिडेन्ड। त्यो चाहिँ कस्तो हो?
लाभांश। यो चाहिँ कस्तो भने जस्तै ब्याङ्कमा पैसा राख्दा ब्याज आउँछ नि, हो त्यस्तै कम्पनीले नाफा कमाएपछि त्यो नाफाको एउटा हिस्सा चाहिँ सेयर किन्ने मान्छेहरूलाई, सेयर धनीलाई बाँड्छ।
ए, पैसा नै दिन्छ?
कि त नगदै खातामा पठाइदिन्छ कि त थप सेयर दिन्छ सित्तैमा। त्यसलाई बोनस सेयर भन्छन्।
ए, बोनस सेयर।
तर सबै कम्पनीले दिँदैनन् है यो लाभांश। प्राय जो कम्पनीहरूले नाफा कमाइरहेका हुन्छन् स्थिर रूपमा, उनीहरूले दिने सम्भावना बढी हुन्छ। यसले नियमित आय हुन्छ कि।
ए, नियमित आयको लागि राम्रो रहेछ। यहाँनिर अलि रोचक कुरा आयो जस्तो लाग्यो, लगानीको शैली पनि फरक हुन्छ अरे, दीर्घकालीन र छोटो अवधिको।
हो, एकदमै महत्त्वपूर्ण कुरा हो यो।
के फरक छ र यसमा? जग्गा किनेर वर्षौं राख्नु जस्तो भयो कि?
दीर्घकालीन चाहिँ त्यस्तै भयो। भ्याल्यु इन्भेस्टिङ पनि भन्छन्। राम्रो कम्पनी छान्ने अनि लामो समय, वर्षौंसम्म राख्ने।
ए,
यसमा कम्पनीको आधारभूत कुरा हेरिन्छ, फन्डामेन्टल एनालिसिस भन्छन् नि। उसको वित्तीय स्वास्थ्य, आम्दानी, ऋण, व्यवस्थापन, भविष्यको योजना।
अनि छोटो अवधिको चाहिँ?
छोटो अवधिको व्यापार, सर्ट टर्म ट्रेडिङ, त्यो चाहिँ अलि फरक छ। केही दिन हप्तामै किन्ने बेच्ने।
ए, छिटो छिटो।
यसमा चाहिँ बजारको चाल हेरिन्छ बढी। त्यो ग्राफहरू, चार्टहरू हुन्छ नि, प्राविधिक विश्लेषण, टेक्निकल एनालिसिस। मूल्य कता जाँदैछ त्यही हेरेर छिटो नाफा कमाउने कोसिस हुन्छ।
भनेपछि एउटामा धैर्य चाहियो, अर्कोमा अलि चलाक हुनु पर्यो, हैन?
हो, दुवैको लागि फरक सोच, फरक सिप चाहिन्छ। त्यो लेखमा पनि यो कुरा प्रष्ट पारेको छ।
अनि लेखमा IPO, FPO, bonus, right share जस्ता कुरा पनि थिए। यी चाहिँ के हुन् नि? विशेष अवसर जस्ता?
यी विशेष अवसर हुन्। आइपिओ भनेको कम्पनी पहिलो पटक बजारमा आउँदा सेयर बेच्छ नि। हो, त्यति बेला प्राय सस्तोमा अङ्कित मूल्यमै सेयर किन्न पाइन्छ। एफपिओ भनेको पछि फेरि थप सेयर बेच्दा हो।
ए।
अनि बोनस सेयर त अघि कुरा भइहाल्यो, नाफाबाट सित्तैमा दिने। राइट सेयर चाहिँ हकप्रद सेयर। कम्पनीलाई पैसा चाहियो भने पहिलाको सेयर धनीलाई नै बजार भाउभन्दा अलि सस्तोमा किन्न दिने अधिकार हो।
ए, एकमा एक सित्तै जस्तो त होइन, तर सस्तोमा पाउने मौका।
हो, त्यस्तै। यस्ता मौका नछुटाउनु भन्छ लेखले।
मौका त राम्रो सुनिन्छ, तर जोखिम पनि त होला नि। जस्तै त्यो छिटो छिटो किन्ने बेच्ने डे ट्रेडिङ भन्नुभयो नि।
हो, अवश्य। जोखिम त शेयर बजारको अभिन्न अङ्ग नै हो। डे ट्रेडिङ जस्ता रणनीतिमा जोखिम एकदमै धेरै हुन्छ।
ए,
लेखले जोखिम कम गर्ने उपाय पनि बताएको छ। एउटा त पोर्टफोलियो विविधीकरण।
त्यो भनेको?
मतलब आफ्नो सबै पैसा एउटै कम्पनी वा एउटै क्षेत्रमा नहाल्ने, फरक फरक ठाउँमा लगानी बाँड्ने, सबै अन्डा एउटै टोकरीमा नराख्ने भने जस्तै।
बुझे।
अनि अर्को चाहिँ जोखिम व्यवस्थापन, जस्तै स्टप लस प्रयोग गर्ने।
स्टप लस, त्यो के हो?
स्टप लस भनेको चाहिँ सेयरको भाउ घट्दै गएर एउटा निश्चित बिन्दुमा पुगेपछि अझ धेरै घाटा नहोस् भनेर आफै बिक्री हुने व्यवस्था मिलाउने हो।
ए, ठूलो घाटाबाट जोगिनलाई राम्रो उपाय रहेछ। तर यी सबै रणनीति, अवसर, जोखिम बुझ्न त ज्ञान चाहियो नि, हैन?
एकदमै, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो लेखको सार नै त्यही हो जस्तो लाग्छ मलाई त। सफलताको लागि निरन्तर सिक्नुपर्छ। बजारबारे पढ्ने, तालिम लिने, अरू अनुभवीबाट सिक्ने, यसमा लगानी गर्नु पर्यो।
शैक्षिक लगानी भन्नुभयो।
हो। अनि अर्को कुरा, बजारमा हल्ला चल्छ होइन, कहिले एकदमै डर लाग्छ, कहिले लोभ लाग्छ। हो, त्यस्तो भावनामा बगेर निर्णय गर्नु भएन। अनुशासन चाहिन्छ। ज्ञान र अनुशासन भएन भने जतिसुकै राम्रो रणनीति भए पनि काम गर्दैन।
त्यसो भए यसको समग्र अर्थ के भयो त? कमाउने बाटो त धेरै रहेछन्, मूल्य बढेर होस्, लाभांशबाट होस् कि त फरक फरक शैली अपनाएर विशेष अवसर पनि आउँदा रहेछन्। तर यी सबैमा सफल हुनलाई चाहिँ सिक्नु पर्यो, धैर्य गर्नु पर्यो, अनुशासित हुनु पर्यो अनि जोखिम पनि व्यवस्थापन गर्न जान्नु पर्यो। यही हो त?
हो, एकदमै सार यही हो। अनि अन्त्यमा एउटा कुरा थपौँ है त।
भन्नुहोस् न।
आज हामीले जे जति कुरा गर्यौं यी त जानकारी मात्र हुन्। हरेक मान्छेको अवस्था फरक हुन्छ, लक्ष्य फरक हुन्छ, जोखिम लिन सक्ने क्षमता फरक हुन्छ।
हो त नि।
त्यसैले त्यो लेखले पनि अन्त्यमा के भन्छ भने, कुन चाहिँ बाटो आफ्नो लागि ठिक हो त्यो चाहिँ आफैले अझै खोजेर, बुझेर, विश्लेषण गरेर मात्रै निर्णय लिनुपर्छ, अरूको लहलहैमा लाग्नु भएन।
एकदम सही कुरा। ल, यो जानकारीमूलक कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आजको लागि यति नै गरौँ। अर्को पटक फेरि यस्तै कुनै विषयमा छलफल गर्न पक्कै भेट्नेछौँ। त्यतिन्जेल सुरक्षित रहनुहोस् र सोचविचार गरेर मात्र लगानी गर्नुहोस् है।